इन्फर्म गर्छु अनि सबै कुराहरूको इन्फर्म चाहिँ प्रत्येकको गर्छु। पर्मिसन पनि म लगभग सबैको नै म माग्छु, यस्तो गर्दैछु के गरौँ भनेर चाहिँ।
हजुर, कहिलेकाहीँ मम्मीले नगर है यो भनेको कुरा गर्नु भएको छ कि छैन, गरेर कुटे खाएको त्यस्तो केही मोमेन्टहरू?
त्यो छैन, बरु बुवाको बच्चामा चाहिँ हामी के अरे स्कुल जाने बेला यस्तै ट्युसन जाँदाखेरि चाहिँ मामाले चाहिँ उहाँको छोराले चाहिँ भन्दाखेरि उहाँले ओके गर्नुभयो, तर मैले चाहिँ भन्दाखेरि चाहिँ उल्टै कुटै खाएर पुरै लट्ठीले कुटै खाएर यस्तो गर्छस् भनेर कुटै खाएको छु होइन, त्यस्तो भएको छ।
मम्मा आज ट्युसन जान्न है भनेर।
ल हवस्,
हस्, thank you.
हजुर।
बनी।
आज ट्युसन नहीं जा रहा हूँ रे।
ए ओके, वा।
खुट्टा के के भयो अरे नेपालीमा भन न। के भयो, खुट्टा दुख्यो? हस्, सरलाई फोन गर नि त, यस्तो यस्तो भयो भनेर।
नै खुट्टा त हिजो भनेको थिएँ बहाना, आज फेरि नयाँ बहाना।
हवस्,
खुट्टाको
सरलाई फोन गर है। Okay okay, bye.
आबाट आमा दुईमा चाहिँ,
ए भयो।
हजुर,
आबाट आमा दुईमा चाहिँ जस्तो पैसाको कुरा गरेको छैन भन्नुभयो चन्द्र दाइले होइन, त्यो कुरा कतिको भएको छ, बढाएर कतिको दिने कुरा भएको छ कि छैन, पैसाको कुरामा चाहिँ के छ?
मैले सबै चिज ठुलो दाइलाई, हाम्रो दाइलाई छोडिदिएको छु मैले। अनि चाहिँ यो चाहिँ उत्सव हो, महाउत्सव हो। जसरी आबाट आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव नै बनाइदिनु भयो हलहरूमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म। 5वटै फिल्म नै आयो भने 5वटै फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो चाहिँ खासमा चाहिँ दसैँमा यो चाहिँ कथा नै दसैँको
दसैँमै आउनुको कारण के छ यो फिल्ममा त्यस्तो?
त्यो माथि हेर्नु नि।
लागि हो होइन, होइन हेर्नु भएको छ उहाँले। यो जमराको कथा हो, दसैँको कथा हो, एउटा आमाको पर्खाइको कथा हो होइन, छोराको पर्खाइको कथा हो। जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो। आबाट आमा दुई दसैँमा, ए भनौँ त 5 6 7 गो।
आबाट आमा दुई दसैँमा। आबाट आमा दुई दसैँमा।
आबाट आमा दुई
ए भनेपछि
यसले यो हाल्छ, हेर्नु न, हाल्नु। मेरो बाबुले के चाहिँ
पकेट मनी या गेम या पासवर्ड,
समथिङ केही
के पासपोर्ट?
ग्याजेट स्याजेट केही होइन, तर
पासपोर्ट।
पासवर्ड पढाइ त अहिले नहोला,
एक्जाम आउन लागेको छ,
एक्जाम सकियो, 12th start
सकिसक्यो।
पासपोर्ट हो,
भइसक्यो।
पासवर्ड हो यता मेरा पासवर्ड आयो त।
पासपोर्ट हो दिदी, पासपोर्ट पाएन, पासपोर्ट,
पासवर्ड
पासवर्ड
पासपोर्ट।
के चाहिँ खाजा खानेकुरा चाहिँ
आजकलको बच्चाहरूसँग पासवर्ड माग्नुपर्छ, हामीले
खाजा साजा हामीले दिनु पर्दैन होइन।
त्यो पनि त्यो हो।
मम्मी छिटो उठा भन्नु,
उठाएन। छिटो उठाउन, यहाँ पनि आइरहेको छ।
म त फोन नउठाउने हो अहिले चाहिँ, यो पछि उठाउँछु।
ठिकै छ, ठिकै छ। अहिले आयो भने पछि गर्छु, अब गरौँ।
ठिक छ,
यही कुरामा म एउटा कस्तो पल्जीलाई सोधिहालेँ ल, हजुरले चाहिँ होइन जीवनमा कतिचोटि चाहिँ मम्मीलाई मम्मी यो पाइनँ त्यो पाइनँ भनेर मुवालाई कतिचोटि के के कुरामा फोन गर्छ त?
गर्छ
गर्नु भएको छ मुवा भन्दाखेरि गर्छ जस्तो लागेको थियो, आयो होइन, त्यो
आयो आयो।
कस्तो राम्रो सुन्ने, राम्रो सुन्दो रहेछ तिमीले अहिले छ।
गर्नु भएको छ हजुरले चाहिँ?
कस्तो राम्रो।
ए हो,
एक सेकेन्ड। क्या माग रह्यो? के के चाहियो? हजुर।
बनी।
आज ट्युसन नहीं जा रहा हूँ रे।
ए ओके, वा।
खुट्टा के के भयो अरे नेपालीमा भन न। के भयो, खुट्टा दुख्यो? हस्, सरलाई फोन गर नि त, यस्तो यस्तो भयो भनेर।
नै खुट्टा त हिजो भनेको थिएँ बहाना, आज फेरि नयाँ बहाना।
हवस्,
खुट्टाको।
सरलाई फोन गर है। Okay okay, bye.
Okay, मैले यही सोधिरहेको थिएँ।
ट्युसन जान्न भनेर फोन गरेर।
पल्जी, त हजुरले चाहिँ जीवनमा कतिचोटि मुवालाई फोन गर्नुभएको छ कि?
हजुर, मैले सधैँ फोन गर्छु मैले।
मतलब के के पाइनँ भनेर चाहिँ विशेष गरी के के कुरामा चाहिँ फोन गरिहाल्नुहुन्छ?
मुवा यो खोइ, मम्मी यो खोइ, मम्मी यो खोइ, मम्मी कहाँ
मम्मी जुत्ता, मम्मी चप्पल।
होइन, यो यस्तो हुन्छ मेरो चाहिँ, मैले आँखा चिम्म गरे पनि मैले सामान चाहिँ मेरो सिस्टममा हुन्छ एकदमै।
राख्छु यो खोइ भन्ने।
ओके।
सबै सामानहरू र लगाउने चिजदेखि लिएर सबै चाहिँ सिस्टममै हुन्छ मेरो। मैले खोज्नु पर्दैन, मैले चाहिँ माग्नु पर्दैन कोहीसँग पनि, मम्मी बुवासँग म खोज्दैन, म आफै खोज्छु। आफै चाहिँ म आँखा चिम्म गरेर भए पनि मेरो राइट साइडमा यो हुन्छ, यो घरको साइडमा यो छ, यो ढोकाको साइडमा यो छ, सबै चिज यो सिस्टममै हुन्छ सबै चिज।
सुपात्र।
त्यही भएर सुज कता हुन्छ, लुगा कता हुन्छ, ज्याकेट कता हुन्छ, सबै सिस्टममा छ। मुवासँग चाहिँ त्यो खाना माग्थेँ मैले, भोक लाग्यो भने चाहिँ मुवा खाना भोक लाग्यो भने चाहिँ भन्छु मैले अहिले पनि त्यही हो, बच्चादेखि त्यही हो।
पर्मिसन कतिको माग्नुहुन्छ केही कुरा गर्नलाई, जस्तो अहिले भर्खर गर्नुभयो नि?
सबैमा हो। कति राम्रो कुरा गर्नुभएको। पर्मिसन चाहिँ म माग्छु, मैले चाहिँ लिन्छु, इन्फर्म गर्छु अनि सबै कुराहरूको इन्फर्म चाहिँ प्रत्येकको गर्छु।
पर्मिसन पनि म लगभग सबैको नै म माग्छु, यस्तो गर्दैछु के गरौँ भनेर चाहिँ।
हजुर, कहिलेकाहीँ मम्मीले नगर है यो भनेको कुरा गर्नु भएको छ कि छैन, गरेर कुटे खाएको त्यस्तो केही मोमेन्टहरू?
त्यो छैन, बरु बुवाको बच्चामा चाहिँ हामी के अरे स्कुल जाने बेला यस्तै ट्युसन जाँदाखेरि चाहिँ मामाले चाहिँ उहाँको छोराले चाहिँ भन्दाखेरि उहाँले ओके गर्नुभयो, तर मैले चाहिँ भन्दाखेरि चाहिँ उल्टै कुटै खाएर पुरै लट्ठीले कुटै खाएर यस्तो गर्छस् भनेर कुटै खाएको छु होइन, त्यस्तो भएको छ।
मम्मा आज ट्युसन जान्न है भनेर।
ल हवस्,
हस्, thank you. चलचित्र आबाट आमाको यति बेला कन्ट्र्याक्ट साइन कार्यक्रम भइरहेको छ। यति बेला विपना थापा अनि त्यसै गरी पल शाहले आबाट आमा 2 को लागि कन्ट्र्याक्ट साइन गरेको।
हाम्रो डाइरेक्टर साहब चाहिँ लेफ्टी होइसिन्छ है।
लेफ्टी हो, त्यही त, लेफ्टी लेफ्टी ट्यालेन्ट।
त्यही भएर ट्यालेन्ट हुनुहुन्छ दाइ।
एक्स्ट्रा हुनुहुन्छ, एक्स्ट्रा।
ओहो, यहाँ चाहिँ पेन समात्ने तरिका फेरि अर्कै रहेछ, पुरा यस्तो टाढा
ए हजुर, म यसो गर्छु, हाम्रो स्कुलमा यस्तो। Thank you,
यो उठेर उठेर यसो
के एक्सचेन्ज गरेको? Thank you.
Exchange गर्दा।
ल अझै राम्रो हुन्छ।
ओके डाइरेक्टर साहब, फेरि एकचोटि 100 डेज मुभी दिनुपर्छ,
Thank you. अझै हाम्रो मेहनत जारी छ, मेहनत डबल हुनेछ अझै।
हाम्रो कोसिस यही रहनेछ।
अब त सकिसक्यो।
Thank you.
लास्टमा एउटा बस्नु त, एउटा क्वेसन सोधेँ मैले। पलजीलाई हतार छ किनभने उहाँ एकदमै व्यस्त हुनुहुन्छ, सुटिङकै टाइमबाट आउनु भएको छ र फेरि पनि सुटिङमै फर्किँदै हुनुहुन्छ पलजीलाई। सो पलजी,
राखिदेऊ न, त्यो माइक देऊ न।
यो पालि आबाट आमा दुईमा चाहिँ,
ए भयो
हजुर,
आबाट आमा दुईमा चाहिँ जस्तो पैसाको कुरा गरेको छैन भन्नुभयो चन्द्र दाईले होइन, त्यो कुरा कतिको भएको छ, बढाएर कतिको दिने कुरा भएको छ कि छैन, पैसाको कुरामा चाहिँ के छ?
मैले सबै चिज ठुलो दाइलाई, हाम्रो दाइलाई छोडिदिएको छु मैले, अनि उहाँले बुझेर गर्नुहुन्छ सबै कुरा। सबै चिज जस्तै स्टोरीदेखि लिएर स्क्रिप्टमा मेरो चाहिँ के छ भने चाहिँ हुन्छ नि, त्यो इन्टरफेयर गर्ने कुरा चाहिँ म गर्दिनँ। म नायक हुँ, तर त्यही पनि म चाहिँ सबै कुरामा इन्टरफेयर केमा गर्दिनँ, स्टोरीदेखि लिएर सबै चिजहरूमा, अनि आर्टिस्टदेखि लिएर के गर्ने कस्तो गर्नेदेखि लिएर सबैमा चाहिँ डिरेक्टरलाई नै मैले सब छोडिदिएको छु। र पेमेन्टमा पनि हाम्रो चाहिँ आन्तरिक एउटा सल्लाह चाहिँ भएको छ, यस्तो यस्तोहरू यहाँ गरौँ।
होइन, मतलब अलिकति बढाउने कुरा कतिको भएको छ, बढाउने कुरामा मात्रै जाउँ होइन, आबाट आमामा जति लिनु भएको छ त्यो ठिक छ होइन?
होइन, यस्तो हुन्छ, बढ्ने कुरामा त अब डे बाई डे हाम्रो त्यो हल्का केही बढ्नु भनेको चाहिँ मलाई पनि एउटा ऊर्जा आउनु हो होइन, र हाम्रो कामलाई रेस्पेक्ट दिनु पनि हो। सायद पहिलाभन्दा केही त बढाएको छ नै, बढ्छ नै, बढ्नु पनि पर्छ जस्तो लाग्छ है। र माया बढाएको छ मेन कुरा, सबभन्दा धेरै चाहिँ दर्शकको माया बढाएको छ।
हजुर
अनि हामीले अझै हाम्रो सपना बल्ल त हामी सुरु गर्दैछौँ, सुरुवात हो यो आद्या इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो चलचित्र हामी सुरु गर्दैछौँ। धेरै कामहरू गर्नु बाँकी छ। स्टार्टमा त हामी भर्खरै यसरी एउटा दुईवटा तिनवटा फिल्म गर्नु नै ठुलो कुरो हाम्रो लागि चाहिँ, एउटा टिममा चाहिँ टिम भएर काम गर्नु नै ठुलो कुरा हो होइन।
हजुर हजुर
सो मैले चाहिँ अहिले पैसाभन्दा पनि अहिले चाहिँ कामलाई म विशेष प्रायोरिटीमा राखेको छु। अनि त्यो भएर काम राम्रो दिउँ, मैले जति माया पाएको छु त्यसको चौबल माया चाहिँ आउने टूबाट चाहिँ पाऊँ भन्ने छ हामीलाई।
दसैँमा हामीले
दसैँमा हामी आउँदैछौँ, दसैँमा सँगै बसेर टिका जमरा लाउँदैछौँ, त्यसपछि फेरि हामी सल्लाह गर्दैछौँ।
हो विपनादी, हजुरको पनि त पारिश्रमिक बढ्यो होला नि त।
परिवारभन्दा ठुलो पैसा हुँदैन। यो टिम चाहिँ मेरो परिवार हो, हामी परिवार हो। यहाँ कति लेखेको छ भनेर हामीले हेरेको पनि छैन, सायद पलले पनि हेरेको छैन होइन, किनभने परिवार नै सबैभन्दा ठुलो कुरा हो।
छैन, म त यही मात्रै हेरेको छु, दोस्रो पक्षबाट हेरेँ।
त्यही भएर परिवारभन्दा ठुलो पैसा हुँदैन। के कस्तो छ अब डाइरेक्टर साहब, करण, हाम्रो यो टिमले जे डिसाइड गरेको छ हामी चाहिँ त्यसैमा एग्री, खुसी छौँ।
खुसी छु। Thank you, thank you.
हो ल, okay, thank you so much पलजी।
okay.
यानी मायाको लागि पनि शुभकामना छ।
हजुर,
हिजो हजुर निस्केर जानुभएको यानी मायाकै लागि रहेछ होइन, यानी मायाको हाम्रो डिरेक्टर साहबसँग कन्ट्याक्ट
सेम ड्रेस देखेँ क्या।
अँ
सेम ड्रेस।
होइन, हिजो मैले 5-6वटा काम गरेँ, मिटिङ एटेन्ड गरेँ।
हजुर
6वटा मिटिङमा एउटा मिटिङ त्यो पनि थियो।
साउन्डै छैन, के भयो हाम्रो साउन्ड?
गर्नुपर्ने। अब यसपछि आमा 2 पछि चाहिँ, आमा 2 पछि सोच्छु
ए
एकैचोटि भनौँ न, हामी दसैँमा आउँदैछौँ होइन,
हजुर
जस्तो यो जस्तो मैले यही कुरामा जोडेँ कि
ए
हामी
दिदीले भन्दै हुन्थ्यो।
दिदीले के भन्न लाग्नु भएको छ?
ओके,
भन्नु न।
दुईजना सँगै भनौँ न।
ल
हामी चाहिँ दसैँमा यो फिल्मको बारेमा भनौँ, दसैँमा आउँदैछौँ।
आउँदैछौँ हामी सँगसँगै भन्ने।
हामी दसैँमा आबाट हामी दसैँमा आबाट आमा टु लिएर आउँदैछौँ होइन।
ए ओके, हामी चाहिँ छौँ हो, फेरि भन्नुहोस् ल।
अझै स्ट्रङ स्टोरी लिएर, अझ स्ट्रङ टिम लिएर आउँदैछौँ हामी।
ल
हस्,
त्यति मात्रै भन्नु, कसरी भन्नुहुन्छ?
हामी
ए यसको लागि त प्र्याक्टिस चाहियो नि त पहिला।
स्ट्रङ टिमसहित आबाटाको आमाको टिम दसैँमा आउँदैछ भन्ने
नमस्कार, हामी यहाँ
सँगै बसेर टिका लगाउँ।
दशैंमा आउँदैछौँ।
सबैजना आएर चलचित्र हेरिदिनु होला। दशैंमा हामी सँगै बसेर टिका जमरा लाउने जमर्कोका साथ हामी पुरा टिम अझ स्ट्रङ बनेर आउँदैछौँ दशैंमा।
हजुर, र सम्पूर्ण नेपालमा जति हुनुहुन्छ आमा बुवाहरू र नेपाल बाहिर जति हुनुहुन्छ आमा बुवाहरू सबैको आशीर्वाद लिन हामी चाहिँ हलमा आउँदैछौँ। तपाईँहरूले आशीर्वाद दिइराख्नु भएको छ र दिइराख्नु होला। दशैंमा झन् स्पेसल आशीर्वाद चाहिन्छ हामीलाई है।
दशैंमा चाहिन्छ। हस्, thank you.
Thank you.
आबाट आमा 2।
आबाट आमा 2 दशैंमा
आबाट आमा 2 दशैंमा।
ओके।
यही भनौँ त।
ल
5 6 7 गो। आबाट आमा 2।
आबाट आमा 2 दशैंमा।
ए भनेपछि टु पछि अब थ्री पनि छिट्टै बन्छ भन्ने हामीलाई थाहा
यसले यो हाल्छ हेर न, हाल
फुस्किसक्यो कुरा।
भइसक्यो। यो
रुच्छु अप्ठ्यारो पार्दैछु।
होइन
पल चाहिँ मैले यसमै सोधेँ ल, भन्नुभयो कि दसैँमा आउँदैछ भनेर, दसैँमा आबाट आमा 2 मात्र आउँदैछ होइन, अरू 5-6वटा फिल्म पनि आउँदैछ र पहिलोपटक हो दसैँको टाइममा पल शाहको फिल्म आउनु लागेको होइन।
हजुर सुषमाजी, हजुर
सो यो दसैँमा आफ्नो फिल्म आउँदैछ, त्यसमा एक्साइटेड त हुनुहुन्छ नै होला, बाँकी 5वटा फिल्मसँग आफ्नो फिल्म पनि जुत्दैछ,
पल्सी पनि
हजुर,
के छ यसमा हुन्छ नि यो प्रतिस्पर्धा?
जुदाई
जुत्तै छैन।
म त्यही भन्दै थिएँ, जुदाइ होइन, यो चाहिँ एकजनाको उत्सव हो, महाउत्सव हो। जसरी आबाट आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव नै बनाइदिनु भयो हलहरूमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म, 5वटै फिल्म नै आयो भने 5वटै फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई। र मेरो चाहिँ सुषमाजी दसैँमा यो चाहिँ कथा नै दसैँको
दसैँमै आउनुको कारण के छ यो फिल्ममा त्यस्तो?
त्यो माथि हेर्नु नि,
लागि हो होइन, होइन हेर्नु भएको छ उहाँले। यो जमराको कथा हो, दसैँको कथा हो र आमाको पर्खाइको कथा हो होइन, छोराको पर्खाइको कथा हो।
दसैँको
जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो र मेरो चाहिँ पहिलोपटक दसैँमा आउँदैछ। मेरो सपना थियो, मेरो चाहिँ तपाईँहरूलाई सबैलाई भनेको छु, मेरो सपना थियो, ठ्याक्कै उहाँले क्वेसन गरिहाल्नुभयो। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो सायद, दसैँमा मेरो चलचित्र पल शाहको चलचित्र पनि आउँछ भन्ने चाहिँ मेरो सपना देखाएको थिएँ मैले, आउनुपर्छ भनेर, तर पुरा हुन्छ मलाई लागेको थिएन कि, किनभने दसैँमा रिलिज हुनलाई सानोतिनो ब्यानर, सानोतिनो टिमले चाहिँ त्यो हुन्छ नि त्यो मिट नै गर्न सक्दैन रिक्वायरमेन्टहरू, दसैँको लागि प्रमोसन पब्लिसिटीदेखि लिएर सबै चिजहरू, प्रचार प्रसारको सबै चिजहरू चाहिँ त्यो पुरा गर्न सक्दैन कि, त्यही भएर। तर मलाई चाहिँ भगवान्ले साथ दिनुभयो, टिमले साथ दिनुभयो, डिरेक्टर चन्द्रपन्त सरले चाहिँ मलाई साथ दिनुभएको छ र भाग्यले पनि साथ दियो र यसपालि मेरो पहिलोपटक दसैँमा यो जुन देखेको सपना पुरा हुँदैछ। सपना चाहिँ देख्नुपर्छ भन्ने चाहिँ सुन्थेँ मैले र पुरा हुन्छ एक दिन सुन्थेँ मैले, तर पुरा भयो आज दसैँमा लाग्दैछ। त्यही भएर पल शाहको पहिलो चलचित्र दसैँमा लाग्दैछ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु। Thank you.
सपना एकपछि अर्को गर्दै पलजीको म सोधिरहन्छ पुरा हुँदै गइरहेछ, 82मा पुरा भयो, अब यो साल सक्नु लाग्यो, अब 83 लाग्दैछ पलजी होइन।
हस्, thank you.
हजुर,
के छ एकपछि अर्को सपनाहरू तपाईँले सोचेको ढिलै भए पनि पुरा हुँदै गइरहेको छ, के भन्नुहुन्छ यो हुन्छ नि सपनाको बारेमा चाहिँ? जुन दसैँमा आउने सपना इच्छा थियो त्यो पुरा भइरहेछ तपाईँको, हुँदैछ होइन?
त्यही हो, हो नि। मैले चन्द्र दाईलाई भनेको थिएँ, मैले हजुरलाई थाहा छैन, दसैँमा त म सपना सबैले देख्छन्, प्रत्येक आर्टिस्टले देख्नुहुन्छ होला, प्रत्येक मेकरले देख्नुहुन्छ होला, मेरो चलचित्र दसैँ तिहारमा आइदियोस् हुन्छ नि, सबैसँग बसेर त्यो बिजनेस राम्रो भइदियोस् भन्ने चाहिँ सपना देख्नुहुन्छ, देख्न पाउनु पनि पर्छ, तर पुरा हुँदैन कतिको, लगभग 98%को चाहिँ पुरा हुँदैन जस्तो लाग्छ। त्यही 1-2%ले मात्रै पाइराख्नु भएको छ र गइराख्नु भएको छ। तर त्यसमा हामीले चान्स पाउनु भनेको चाहिँ एकदमै भगवान्को ठुलो आशीर्वाद हो। सो यसको लागि चाहिँ म खुसी छु नै। त्यही अब सपना पुरा हुँदैछ र मैले भनेको दर्शकलाई चाहिँ रिक्वेस्ट, यो सपनालाई चाहिँ हुन्छ नि एकदमै राम्रो साथ दिनु होला।
साथ दिनु होला।
पुरा हुँदैछ, के अरे रिलिज हुने, तर व्यापार वाइज पनि र चलचित्र हलमा गएर पनि मजाले हेरिदिनु होला भन्न चाहन्छु।
ओके, लास्टमा एउटा क्वेसन सोधेँ पलजी हजुरलाई होइन।
मेरो सपना पनि थियो, अब के सपनाहरू छ पलजी तपाईँको यही इन्डस्ट्रीलाई लिएर, यही फिल्म सेक्टरमै लिएर सपना के छ? किनभने दसैँमा आउने सपना थियो आफ्नो फिल्म, अब त्यो पुरा हुँदैछ 83मा होइन।
हजुर, हुँदैछ।
सो अब के छ सपना हजुरको?
सपना त हेर्नुहोस्, अब कति सपना त भन्नु हुँदैन होइन, देख्नु मात्रै पर्छ, मैले मनमा राखेको छु होइन। सपनाहरू धेरै छ, सबै दर्शकको माया पाउनु छ, मेन कुरा मैले सधैँ भन्छु, त्यो सपना त पुरा भइरहेछ र कहिले पनि कमी नहोस् जस्तो लाग्छ। र दर्शकलाई पनि नराम्रो नहुने गरी चाहिँ मैले काम गर्ने छैन, राम्रो राम्रो काम गर्नेछु मैले होइन, दर्शकलाई मनपर्ने कामहरू गर्नेछु। अब मेरो अरू त सपनाहरू चाहिँ मैले जस्तो फाउन्डेसनको कामहरू स्टार्ट गरिरहेको छु होइन, मैले राम्रो राम्रो सोसियल वर्क गर्नु बाँकी छ अझै, त्यो सपना पुरा हुनु पर्नेछ। हामी छौँ फाउन्डेसनबाट धेरै धेरै।
चाहिँ जहाँ चाहिँ हुन्छ नि असहाय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने एउटा चाहना छ। अनि स्कुलहरू खोल्दैछु मैले, हुन्छ नि हस्पिटलको प्लानिङ गरिरहेको छु। त्योहरू सब पुरा गर्नु बाँकी छ, सपनाहरू धेरै छ, अब पछि कुरा गर्दै गरौँ है। र आजको लागि चाहिँ विशेष तपाईँहरू आइदिनु भएको छ, एकदमै धन्यवाद छ।
यो सहयोग गर्दा गर्दै मैले जोडी म अलिक लेट आएँ कि तपाईँ यसो हुन्छ नि कतिजना हुन्छ नि समाजसेवा गरी गरी राजनीतिमा छिर्नुहुन्छ कि पलजी पनि समाजसेवा गरी गरी राजनीतिमा छिर्ने सोच त बनाउनु भएको छैन नि?
होइन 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 होइन, म समाजसेवामा गर्न थालेको त हामीले 10-12 वर्ष 15 वर्ष भइसक्यो होइन। अनि एक वर्ष गरेर राजनीतिमा आउने भएको भए त म पहिल्यै 8-9 वर्ष अगाडिदेखि नै प्लानिङ गर्थेँ होला। त्यो छैन, म चाहिँ जहिले पनि एकदमै निस्वार्थ हिसाबमा चाहिँ काम गर्ने मान्छे र सबैको माया पाऊँ र सबैलाई माया गरौँ भन्ने चाहिँ मान्छे हो, व्यक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ म भने नि त पार्टीमा कसैको पार्टीमा गएर या कसैको पार्टीको भइयो भने चाहिँ एउटा पर्टिकुलर एउटा समूहको भइन्छ। त्यो म चाहिँ एउटा पर्टिकुलर समूहको हुन चाहन्न, सबैको मान्छे हुन चाहन्छु, सबैको माया पाउन मन छ मलाई। त्यही भएर म सायद राजनीतिमा आउँदैन होला, सायद आउन सक्छु पछि हेरौँ, प्लान चाहिँ छैन। अब फ्युचर कसले देखाएको छ र होइन, भविष्य कसले देखाएको छ र, तर त्यस्तो प्लानिङ छैन अहिलेसम्म।
अब एउटा मैले लास्टमा सोध्न खोजेको चाहिँ के थियो भने पल शाह यतिको सङ्घर्ष गरेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ के कुरा आयो भन्दाखेरि पल शाहको जसरी आबाट आमा सुपरहिट भयो नि, त्यो चाहिँ के अरे अरूसँग जस्तो केही मिडियाले आएको थियो, मिडियामा आएको थियो कुरा होइन, अनमोल केसीले कमाएको फिल्मको कमाइलाई मात्र तोड्नलाई मात्रै हो भनेर त्यसरी कुराहरू आएको थियो होइन। पलजी यसमा हजुरले के बोल्नु भएको छ भने के भन्न चाहनुहुन्छ यसमा? के अनमोल केसीको रेकर्ड तोड्नलाई मात्रै तपाईँ सक्सेस हुनुभएको थियो?
एक त त्यो के के कुरा आयो त्यो मलाई थाहा भएन होइन, कसले कस्तो कुरा के राख्नु भएको छ त्यो थाहा भएन। यस्तो हुन्छ, मैले त्यसमा त मैले सोचेको छैन। हामीले चाहिँ बिजनेस कुरा भन्दा पनि हाम्रो चलचित्र आबाट आमा सक्सेस भयो, त्यो हुँदाखेरि चाहिँ सबै चलचित्रकर्मीलाई बधाई मैले दिइसकेको छु।
हजुर।
इभन हामी अनमोल केसीजीलाई त मैले चाहिँ बधाई दिइसकेको छु। हामी सबैको चलचित्रले चाहिँ एउटा राम्रो व्यापार गरेको छ र कसले कसलाई तोड्ने, कसले कसलाई चाहिँ जित्ने भन्दा पनि हामी सबै चलचित्रकर्मीको जित हो भनिसकेको छु मैले चाहिँ। नेपाली चलचित्रले चाहिँ जितेको छ अहिले चाहिँ भनेको छु। सो यो अरू कुरा भन्दा पनि हामी सबै नेपाली फिल्मको जित भएको छ, फिल्म इन्डस्ट्रीको जित भएको छ, नेपाली फिल्म इन्डस्ट्रीको, त्यही नै हो।
Thank you so much.
हस्, thank you so much र धेरै धेरै शुभकामना।
Thank you.